दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपालको भलिबल जगमा ठुलो योगदान पुर्याउनु भएका व्यक्तिसँग आज हामी संवाद गर्नेछौँ। उहाँको जस्तो खालको चाहिँ भलिबलमा योगदान छ त्यो साँच्चीकै प्रशंसनीय छ। उहाँकै योगदानमा, उहाँकै चाहिँ भरपुर मेहनतमा भलिबल राष्ट्रिय खेल बन्न पुग्यो उहाँको कार्यकालमा र नेपालको महिला भलिबल र पुरुष भलिबलले ऐतिहासिक यात्रा रचेको पनि समय हो त्यो, त्यहाँबाट चाहिँ सुरुवात भयो। आजको संवाद हामी गर्नेछौँ भलिबलका पूर्व अध्यक्ष अभिभावक मनोरञ्जन रमण शर्मासँग आज हामी संवाद गर्नेछौँ। आजदेखि व्यावसायिक लिग एभरेस्ट महिला भलिबलको दोस्रो संस्करण पोखरामा सुरुवात हुँदैछ। 6वटा फ्रेन्चाइज टिमहरू फेरि आम्ने सामने भएका छन्। यो यात्रा नेपालमा पहिलोपटक भएको, अर्थात् भलिबलले नै महिलाहरूलाई चाहिँ सशक्तिकरणको हिसाबमा चाहिँ व्यावसायिक बनाएको खेल पनि भलिबल हो, राष्ट्रिय खेल। अब यो सफलतालाई कसरी बुझ्ने? हामी सम्पूर्ण 6वटा टिमहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छौँ। यो यात्रासम्म आइपुग्दाखेरि भलिबलमा जुन खालको एकता देखियो, सबै चाहिँ पदाधिकारीको खेलाडीहरूको चाहिँ जुन खालको मेहनत छ, त्यो मेहनतले आज सारा नेपालीहरू गौरवान्वित बनेका छन्। अब यो दोस्रो संस्करणको फ्रेन्चाइज लिगलाई चाहिँ आम दर्शकले कसरी हेरिरहेका छन् र खेल पदाधिकारीहरू के भन्छन् त? हामी सम्पूर्ण नेपालीको यो सुखद पक्ष हो। अझ पुरुषभन्दा पनि महिलाहरू जसै चाहिँ नि व्यावसायिक बनेका छन्, आज मार्की खेलाडी चाहिँ लाखौँमा बिक्री भएका छन्। यो हाम्रो लागि सुखद पक्ष हो। समग्र भलिबल मात्रै नभएर देशकै चाहिँ सुखद पक्ष हो। र त्यसरी यो प्रतियोगितामा, यो लिगमा चाहिँ नि संसारका कैयौँ चाहिँ बलिया हस्तीहरू चाहिँ नि यो खेलमा सरिक भएका छन्। यो पनि सुवर्ण अवसर हो जसबाट हामी धेरै कुरा सिक्नेछौँ र धेरै खेलाडी उत्पादन गर्ने पनि खेल हो यो। लगायत हामी खेलको बारेमा पनि आज संवाद गर्छौँ। विशेष गरी भलिबलको छलाङ जुन खालको छ अहिले देशमा, विशेष गरी महिला भलिबल जुन खालको छलाङ मारेको छ, पुरुष भलिबल र जुन खालको चाहिँ आम दर्शकमा रुचाइएको खेल छ, अत्याधिक दर्शकले नजिकबाट हेर्छन् भलिबल। भलिबलको यो चाहिँ विकासमा चाहिँ नि भलिबल सङ्घको योगदान र राज्यको चाहिँ नि खबरदारी कस्तो छ त? राज्यले जुन हिसाबले चाहिँ काम गर्न सक्नुपर्थ्यो भलिबल विकासको लागि, त्यो भने देखिएको छैन। भलिबलमा आज पनि आफ्नै एउटा राम्रो अन्तर्राष्ट्रिय कोर्ट छैन। राज्यले त्यहाँ बेखबरी गरेको छ, राज्य चाहिँ पुग्न सकेको छैन। तर भलिबलले थुप्रै इतिहास रचेको छ, थुप्रै खुसीहरू हामीलाई दिएको छ। सेन्ट्रल जोनमा 2टा स्वर्ण लगायत सागमा पटक पटक पदकहरू दिएको छ। आज हामी यो पाठमा संवाद गर्छौँ। सर्वप्रथम फेरि पनि चाहिँ नि जुन चाहिँ एभरेस्ट भलिबल लिगमा चाहिँ सरिक भएका 6वटा team, Kathmandu Lalit Kings, Madhesh United, Lumbini Lavas लगायत पोखरा निन्जाज र कर्णाली एसबीसलाई हाम्रो शुभकामना छ। अब भने आजको संवादमा आजका अतिथि अर्थात् भलिबलका अभिभावक पूर्व अध्यक्ष, जसको कार्यकालमा थुप्रै चाहिँ भलिबलले चाहिँ छलाङ मारेको छ, स्वर्ण पदकहरू जितेको छ, उचाइ पाएको छ, त्यसकै जगमा आज यो खालको चाहिँ जुन यात्रा सुरुवात भएको छ, आजका अतिथि हुनुहुन्छ पूर्व भलिबलका अध्यक्ष मनोरञ्जन रमण शर्मालाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद खगेन्द्र भाइ।
अब संवादको सुरुवातमा माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँहरू लगायत तपाईँहरूको जुन टिम छ जसले चाहिँ यो भलिबल विकासको लागि ठुलो योगदान एकताका साथ तपाईँले गरिराख्नु भएको छ, यसको लागि धन्यवाद छ माउन्टेन टेलिभिजन परिवारको तर्फबाट।
मेरो तर्फबाट पनि खगेन्द्र सर, तपाईँले माउन्टेन टिभीमा मलाई बोलाएर मेरा अनुभवहरू दुई चार शब्द यहाँ चाहिँ नि प्रस्तुत गर्ने, जानकारी दिने सबै 3 करोड नेपालीलाई त्यस्तो सुवर्ण अवसर दिनुभएकोमा म तपाईँलाई यो माउन्टेन टेलिभिजनलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले सम्झे जति सबै कुरा स्पष्ट सत्य जे छ त्यो म त यहाँहरूलाई बताउनेछु। धन्यवाद।
अर्को महत्त्वपूर्ण विषय भनेको नेपालको खेल इतिहासमा तपाईँहरूले धेरै दौडधुप गर्नुभएको छ, भलिबल विकासको लागि धेरै काम पनि गर्नुभएको छ र हुँदाहुँदै महत्त्वपूर्ण विषय कहाँनिर हो भने महिला चाहिँ खेलाडीलाई तपाईँहरूले व्यावसायिक बनाएर आज व्यावसायिक लिगमा ल्याउनु भएको छ। यसलाई तपाईँले के छन्? हामीले त महत्त्वपूर्ण हेरेका छौँ, महिला सशक्तिकरण भनौँ, महिलालाई व्यावसायिक बनाउनु यो महत्त्वपूर्ण विषय जुन सुरुवात तपाईँहरूले महिलाबाट सुरुवात गर्नुभएको छ, महिलाले धेरै खुसी पनि दिएको छ, यसलाई हामीले त प्रशंसा गरेका छौँ। तपाईँ आफै पूर्व अध्यक्ष अभिभावक हुँदै गर्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ यो लिगलाई?
यो म तपाईँलाई प्रश्न भन्नुपर्दा म महिलालाई भए असाध्यै इज्जत गर्ने मान्छे, किन भन्नु होला भने म तपाईँलाई प्रश्नै भनिदिन्छु।
तपाईँ हाम्रो आमा महिला हो, हाम्रो श्रीमती महिला, हाम्रो छोरी महिला भनेको तपाईँको चाहिँ नि के अरे काली, लक्ष्मी, भगवती, बुझ्नु भएन, सरस्वती होइन भनौँ न, जे भनौँ न है, महाकाली, महालक्ष्मी, महासरस्वती हामीलाई यो धरतीमा पैदा गरेकै महिलाले हो, हाम्रो लालन पोषण गरेकै महिलाले हो होइन। त्यसैले म चाहिँ नि असाध्यै आदर गर्छु उहाँहरूलाई चाहिँ नि, म मेरो तर्फबाट हुन सक्ने म मद्दत पनि गर्छु। म चाहिँ नि धरती माता भन्ठान्छु महिलालाई, म महिलाको विशेष गरी गर्न आदर गर्ने मानिस हुँ। र तपाईँले अहिले भन्नुभयो खेलको विषयमा, अब यो जुन वात्सल्य भइरहेछ यो सुवर्ण अवसर हो। महिलाहरू, नेपाली महिलाहरूले यसरी तपाईँले अहिले भनिहाल्नुभयो इन्टरनेसनल बाहिर विदेशबाट आएर एउटा पार्टनर होइन, टिम पार्टनर आएर आफूले जानेको कुरो सिकाएर होइन, नेपालबारे बुझ्ने चिन्ने मौका पाएर फेरि विदेश गएर नेपालको चाहिँ नि वर्णन स्वर्ण अक्षरमा उनीहरूले लेख्छन्, म यति यति सालमा गएको थिएँ नेपाल, नेपालमा यस्तो चाहिँ नि राम्रो रहेछ, नेपालमा हिमाल रहेछ, पहाड रहेछ, तराई रहेछ, त्यति नभएर त्यहाँका महिला त हामीभन्दा पनि असल रहेछन् र हामीभन्दा नि क्वालिफाइड रहेछन् भनेर उनीहरूले तारिफ गर्ने वातावरण होस्। त्यसै गरिकन उनीहरू जाउन्, उनीहरूले इमेल पठाउँदाखेरि तपाईँ हाम्रो महिलाको चाहिँ नि नेपाल राष्ट्रको चाहिँ नि वर्णन गरेर पठाउन्, त्यो स्थिति होस् र त्यसै त्यही हुन्छ भन्ने म यहाँलाई चाहिँ अनुरोध गर्छु।
तपाईँले भनेको व्यावसायिक लिग हुँदै राज्यको चाहिँ नि अन्तर्राष्ट्रिय चिनारी पर्यटकीय हिसाबले पनि यो महत्त्वपूर्ण लिग हो भन्नु खोज्या तपाईँ?
हो, धेरै महत्त्वपूर्ण लिग हो। यस्तो हाम्रो यो त तपाईँको चाहिँ नि जस्तो हामी दसैँ तिहार सालमा एकचोटि चाडबाड आउँछ नि होइन, हामी राष्ट्रिय दिवस मनाउँछौँ, त्यस्तै यो चाहिँ नि राष्ट्रिय दिवस हो यो जुन अहिले भलिबलको भइरहेछ, यो बिरलै उत्सव उत्सव उत्सव, यो बिरलै हुने, यो कहिलेकाहीँ हुने र अब चाहिँ नि निरन्तर यो हुने चाहिँ नि प्रयासमा हामी सबै भलिबलका टिम लागेका छौँ र त्यो हुन्छ पनि।
उत्सव, महाकुम्भ। दोस्रो पटक हामी यो सुवर्ण अवसरमा छौँ जुन संवाद पूर्व सन्ध्यामा हामी गर्दैछौँ, तपाईँलाई प्रश्न गर्दैछौँ। कैयौँ बलिया देशका चाहिँ खेलाडीहरू चाहिँ सरिक भएका छन्, यो हाम्रो लागि सुवर्ण अवसर हो।
हो हो
यो प्रयत्न तपाईँहरूले कसरी गर्नुभयो त?
होइन, यो त हेर्नुहोस् एक दिनको कोसिसले हुँदैन। अब म तपाईँलाई प्रश्नै भनिदिन्छु, हेर्नुहोस् अब उसको गङ्गा सरको त थापा सरको त कुरा नगरौँ, उहाँ युनिभर्सिटीको स्टाफ, उहाँले चाहिँ नि बडा मेहनतले चाहिँ नि काम गर्नु भलिबल सङ्घमा 16 वर्षसम्म चाहिँ नि होइन। त्यो बेला बजेट सर्जेट केही पनि थिएन। दानबहादुरजी आउनुभयो, दानबहादुर आएपछि हामी आयौँ त्यहाँ, हामी आएपछि चाहिँ नि मेन कुरो पैसो रहेछ, हेर्नुहोस् पैसा, त्यसपछि आएर पैसा पनि कलेक्ट गर्ने, भलिबललाई चाहिँ नि तपाईँको कसरी हुन्छ उच्च स्तरमा नेपालको भलिबललाई पुर्याउने, यो सबै प्लानिङहरू सबै हामीले गऱ्यौँ। त्यसपछि आएर मलाई चाहिँ नि भलिबल सङ्घमा चाहिँ नि निर्विरोध चाहिँ नि ल्याउनु भयो, त्यसको लागि म मित्रहरूलाई जसले सहयोग गर्नुभएको छ अहिले पनि धन्यवाद दिन चाहन्छु। म त्यहाँ आउने बित्तिकै मैले चाहिँ नि एउटा चाहिँ नि भिजन चाहिँ नि ल्याएँ, बुझ्नु भएन। म घरमा गएर डेली होमवर्क गर्थेँ, के गर्ने त आज मिटिङमा यो भयो, अब फर्दर कसरी जाने, विदेश कसरी जाने, विदेशमा प्रभावित कसरी पार्ने, विदेशबाट डोनेसन कसरी ल्याउने, डोनेसन फेरि पैसा हुँदैन इक्विपमेन्टहरू होइन, विदेशीहरू यहाँ कसरी आउने, आएपछि उनीहरूलाई प्रभावित कसरी पार्ने, खेलाडीहरूलाई कसरी विदेशमा ट्रेनिङमा पठाउने, कहिले ब्याङ्कक पठाएको छ, कहिले बङ्गलादेश पठाएको छ, खेल्न पनि पठाएको छ, मालदिप्स पठाएको छ होइन। चाहिँ नि सरस्वती चौधरीलाई जापान गएको तपाईँलाई थाहा नै होला, अहिले त अस्ट्रेलिया, त्यही त दुःखदायी छ।
अस्ट्रेलिया पुग्नु भएको छ,
यहाँ भएका सबै छानिएर बोर्ड फर्स्ट खेलाडी जति सबै अहिले चाहिँ नि तपाईँको सबै विदेश पलायन है।
विदेश पलायन।
अब त्यसको रिकभरी, त्यो भ्याक्युम भयो नि त, त्यो भ्याक्युमको रिकभरी गर्न बडा गाह्रो छ हामीलाई, हेर्नुहोस्, बुझ्नु भएन। अब फेरि एकचोटि चाहिँ नि तलैदेखि होस्टेमा हैसे गरेर यिनीहरूलाई यहाँ ट्रेनिङ त चाहिँ नि तपाईँको रेगुलर भइरहेछ, तपाईँलाई थाहा छ जगदीश भट्टज्यूले कति कोसिस गर्नुभयो, कति गरिरहनु भएको छ है। अहिले चाहिँ नि फेरि चिफ कोच भएर भरत चाहिँ नि यादव आउनु भएको छ, यतापट्टि आएर हाम्रो चाहिँ नि कुमार राई होइन, उहाँ त भयानकै आफैले ट्रेनिङ सेन्टर खोलेर स्कुल खोलेर म गइरहन्छु बारम्बार, अस्ति पनि गएको थिएँ, गइरहेको छु।
अनिखेरि उहाँले के भन्नु भने, दाइ अब तपाईँ यो यसरी भएन, मैले धेरै कोसिस गरेँ, पैसाले नि पुगेन, अब तपाईँले एकजना खेलाडी तपाईँले चाहिँ नि पालिदिनु पर्यो।
सुमित्रा रेग्मीलाई तपाईँ जो अहिले कर्णाली यस बिचमा चाहिँ नि मार्की प्लेयर हुनुहुन्छ,
सुमित्रा रेग्मीलाई हो होइन, एकजनालाई चाहिँ तपाईँले जिम्मा लिनुहोस्, छोरी हुने यिनीहरू भनेपछि मेरो बडो दिल छोयो। ल कसलाई ल्याउँ त भन्दा सुमित्राको लागि गरिदिनुहोस् न भने, ल मेरो छोरी आजदेखि छोरी, ल महिनाको 10,000 म दिने भाइ, अहिलेको भलिबलको स्टार।
अहिले भलिबलको स्टार खेलाडी हाम्रो।
त्यसै गरिकन तपाईँहरूको आशीर्वादले म त व्यापारी हुँ, भगवान्ले हेर्नुहोस् मैले त कुरै कुरामा म 6 वर्षसम्म भलिबलमा लाग्दा मेरो बिजनेस धेरै ड्यामेज भयो। किन म राष्ट्रको लागि मैले अमेरिकाको
त्यही भएर तपाईँले यो संवाद हामीले बोलाएका छौँ। तपाईँले गरेको योगदान जुन भलिबलमा छ, तपाईँ लस भएर पनि तपाईँले जुन गर्नु भएको छ नि भलिबलको लागि, त्यसकै स्वरूप त हामीले यो संवाद तपाईँले जोडेका
हो नि, म त अमेरिकाको ग्रिन कार्ड होल्डर हो। एमबेसीमा म फेरि चाहिँ नि मेरो उहाँ के अरे त्यो फाइलहरू अमेरिकामा फाइलहरू चाहिँ नि 101 चाहिँ नि मैले कहीँ केही नलुकाई नछिपाइकन ट्याक्स फाइल भन्छ नि, ट्याक्स तिरेको मान्छे म अमेरिकामा, बुझ्नु भएन। म 8.5 वर्ष त चाहिँ तपाईँ मैले छोरीलाई स्पोन्सर गरेको थिएँ। अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, डक्टर हो, आर्मी हस्पिटलमा पढ्नु ऊ गर्नुहुन्छ, जब गर्नुहुन्छ। मैले छोरीलाई स्पोन्सर गरेको थिएँ। 8.5 वर्षसम्म म हरेक 5.5 महिनामा 6 महिना मात्र हो नि त ग्रिन कार्डको, 11 महिना गयो भने त इन्टरभ्यू लिन्छ, किन यहाँ नबसेर उहाँ गयो भन्छ, अनि झुटा बोल्नुपर्छ, आमा बिरामी हुनुहुन्थ्यो, बा बिरामी हुनुहुन्थ्यो भनेर झुटा बोल्नुपर्छ। मैले त्यो काम गरिनँ। 5.5 हरेक 5.5 महिनामा म अमेरिका चाहिँ नि गएर 8.5 वर्षसम्म कतिचोटि गएँ होला, कति वर्ष पैसा खर्च गरेँ होला। एकचोटि त मेरो चाहिँ नि त्यो ऊ गरेर आएको के मिलेन भनेर छोराले फोन गरेर त्यही ट्याक्स फाइलको कि के हो तुरुन्त आइज भनेर 18 दिनमा फेरि म उडेको छु यहाँबाट, हेर्नुहोस् अमेरिका, बुझ्नु भएन।
तपाईँलाई भलिबलको मायाले चाहिँ नि देश छोड्न चाहिँ
मलाई म भलिबल भने त मेरो चाहिँ नि प्राण, मेरो मुटुमा ढुकढुक गर्छ नि, त्यो मलाई भलिबल भलिबल भनेको हो, त्यो मेरो मुटुले प्राणभन्दा प्यारो मेरो भलिबल, बुझ्नु भएन। मैले सारा अमेरिकाको ग्रिन कार्ड फ्याँकिदिएर बिजनेस आँखा चिम्लेर मेरो चाहिँ नि आर्मी र पुलिसमा म ठेकदार हुँ, बुझ्नु भएन। अब तपाईँले नै विचार गर्नुहोस् मैले कति कमाउँथेँ होला, त्यही कमाएर त भलिबललाई दिएँ, एक हातले कमायो एक हातले भलिबललाई दियो।
अहिले पनि योगदान गरिराख्नु भएको छ। तपाईँले अक्षय कोष पनि तपाईँले खडा गर्नु भएको छ खेलाडीको लागि, राम्रो खेलाडीको पुरस्कार गर्नुको लागि तपाईँले लाखौँ चाहिँ अक्षय कोषमा राख्नु भएको छ।
अहिले पनि गरेको छु हो त 10 लाख रुपियाँको त्यो म तपाईँलाई इतिहास भन्छु। भलिबल राष्ट्रिय खेल भयो 2074 जेठ 8 गते होइन, दलजित सिरपाली मन्त्रीज्यू, उहाँलाई कहिले पनि बिर्सनु हुँदैन। हाम्रो के अरे प्रधानमन्त्री प्रचण्डलाई कहिले पनि बिर्सनु हुँदैन।
तपाईँको कार्यकालमा भएको कुरा हो।
मेरो कार्यकालमा बुझ्नु भएन, दलजित सिरपाली मन्त्री हुनुहुन्थ्यो, खेलकुद मन्त्री, प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले निवेदन गरेर देशको माटो सुहाउँदो हिमाल तराई पहाडमा एक हल तपाईँले पाडा गोरु जोत्नुहोस्, दुईवटा कानलाई चाहिँ नि भएपछि एउटा भलिबल ग्राउन्ड भयो कि भएन, त्यस्तो कन्भिन्स गरेर राष्ट्रिय खेल बनाएको हो। यो राष्ट्रिय खेल हुनु चाहन्छन्, अब हुन्छ त, भइसक्यो नि,
यो त परम्परागत खेल पनि हो हाम्रो, हरेक ठाउँमा खेल्न सक्ने खेल हो, बिरालोमा पनि खेल्न सक्ने।
हरेक ठाउँमा खेल्ने हो। कहाँ कहाँ तपाईँको सुन्नु न कुरा, यहाँ त कस्तो कस्तो मान्छे छन् भने म कुरा गरेँ भने धेरै लामो होला। एकचोटि प्रतिनिधि सभामा ल खेलकुदको विकास गर्नको लागि भनेर एउटा कमिटी बनाएर रहेछ, हेर्नुहोस्। त्यो बेलामा हाम्रो विदेशी चाहिँ नि आइरहेको थिए, फोन आछ आछ, खोइ अध्यक्ष खोइ, भलिबलको अध्यक्ष खोइ भनेर त्यहाँ चाहिँ नि सबै चाहिँ नि उनीहरूले 1 2 3 4 यसरी चाहिँ नि बोल्ने मौका दिने भनेर भनेर रहेछ। म र जितेन्द्र दौडिँदै गयौँ, अहिलेको हाम्रो अध्यक्ष जितेन्द्र बच्चन अध्यक्ष दौडिँदै गयौँ होइन।
अहिलेको अध्यक्ष
गएको त चाहिँ नि त्यसपछि त्यहाँ भिडभाड रहेछ, सबैजना हाम्रा क्लबका चाहिँ नि भयभरका सबै रहेछन्। अनि मैले सभापतिज्यू मेरो एउटा निवेदन छ भने के भन्नुहोस् भने मेरो विदेशी पाहुना आछन्, मलाई चाहिँ नि पहिला चाँडै बोल्न दिनुहोस् न भनेर भने। अनि ल त ल भनेर बोलिसकेपछि मलाई अगाडि राख्नुभयो। अनि मैले उहाँहरूको सबै फेस रिड गरेँ है कि उहाँहरू त पोलिटिसियन, खेलकुदबारे केही थाहा छैन, त धेरै कुरा त थाहा छैन नि त, अहिले पनि थाहा छैन। अनि मैले सिधै सोधेँ कि सभापतिज्यू र सबै चाहिँ नि माननीयज्यूहरूलाई मेरो नमस्कार, मेरो एउटा प्रश्न छ भने के भन्नुहोस् भने नेपालको राष्ट्रिय खेल के हो हजुर भने त तुवा पर दलिने हेर्छन् भए, हेर्नुहोस् कसैलाई पनि थाहा छैन, एउटा महिला हुनुहुँदो रहेछ।
के भन्नुहुन्छ उहाँ? डन्डीबियो भन्नुहुन्छ। अनि मैले हो तपाईँहरू जस्तै मान्य भएर खेलकुदको विकास नभए। ल सुन्नुहोस् कुरा, नेपालको भलिबल खेल राष्ट्रिय खेल भनेको भलिबल हो भनेर अनि म त्यहाँबाट जुरुक्क उठेर हिँडेँ। अस्ति भर्खर पनि कहाँ एक ठाउँमा कुरा भएको थियो, भएपछि त चाहिँ नि अनि भलिबल पोखरामा भइरहेछ, यस्तो म चाहिँ नि जान पाइनँ, राष्ट्रिय खेल हो भलिबल हो, कहाँ दाइ डन्डीबियो होइन र भलिबल भन्छन्।
अझै पनि त्यो प्रश्न उठिरहेछ।
अझ पनि हामीले चाहिँ नि के हो एउटा चाहिँ नि जागरुकता चाहिँ नि ल्याउन सकेको छैनौँ नेपाली जनतामा। र भलिबल कति इम्पोर्टेन्ट हो, यो राष्ट्रिय खेल हो। हेर हामीले कति मेडल ल्याइसक्यौँ। अब भन्नु न, रङ्गशालामा हेर्न आउने त हेर्न आए ल,
सामाजिक सञ्जालमा पनि अत्याधिक चाहिँ दर्शक भएको चाहिँ खेल हो भलिबल। भलिबल हरेक चोक चोक गल्ली गल्ली पहाड 77 जिल्लामा चाहिँ खेल्ने खेल हो, पुस्तौँदेखि खेलिएको आएको खेल हो।
खेल्ने खेल हो। मान्छेले अझसम्म पनि चाहिँ नि ऊ छैन, जानकारी छैन भलिबल राष्ट्रिय खेल हो। यसरी चाहिँ टुर्नामेन्ट भइरहेछ, रङ्गशालामा मारामार टिकट पाइँदैन, यसरी हामी गयौँ आयौँ भनेर कुरा हुन्छ होला, तर प्रष्ट रूपमा भलिबल चाहिँ नि हाम्रो नेपालको माटो सुहाउँदो राष्ट्रिय खेल बनाएको ठिक रहेछ। अब यसलाई चाहिँ नि हामीले विकास गर्नुपर्छ भनेर अझ जागरुकता आएको छैन। रमाइलोको लागि आउँछन्, ताली बजाउँछन्, जान्छन्, त्यो भएन। राष्ट्रले पनि ध्यान दिन पर्यो, राष्ट्रले नि पैसा दिन पर्यो।
भलिबलमा न अहिलेसम्म एउटा राम्रो अन्तर्राष्ट्रिय कोड छ, न लगानी छैन, न चाहिँ खेलाडी राज्यले उत्पादन खोजेर ल्याएको पनि होइन।
छ छैन होइन
तर यसो सुन्दै गर्दाखेरि अघि तपाईँले जोडेको के कुमार राई भनौँ, के जगदीश भनौँ, या जितेन्द्र भनौँ, या तपाईँ भनौँ, लगायतले चाहिँ नि लामो समयमा या त खेलाडी खोज्नुभयो तपाईँहरूले, या त लिग गर्नलाई चाहिँ नि विभिन्न ठाउँ धाएर चाहिँ तपाईँले चाहिँ पैसा सङ्कलन गरेर आर्थिक पाटो सङ्कलन गरेर तपाईँहरूले खेल चलाउनु भयो।
हो नि, हो नि, गऱ्यौँ।
ठ्याक्कै चाहिँ तपाईँहरू चाहिँ के कुरो हामीले सुन्यौँ, जुन अवस्थासम्म भलिबल पुगेका छन् बिना आर्थिक पाटो सरकारको राज्यको सहयोग बिना पनि, यो त हाम्रो लागि ठुलो सफलता हो, अत्याधिक सफलता हो।
हो हो हो,
यहाँसम्म पुग्नलाई तपाईँले गरेको ठ्याक्कै प्रयत्न के हो र त्यसको चाहिँ नि ठ्याक्कै चाहिँ तपाईँले देखाएको जादु के हो त, त्यो ठ्याक्कै कारण यहाँसम्म हामी किन सफल कसरी भयो त?
जादु कि जादु कि छडी कुरा बुझ्नु भएन। कस्तो मिठो तपाईँले चाहिँ नि प्रश्न सोध्नुभयो। यो जादु नै हो। मेरो पालामा जुन भलिबलको चाहिँ नि विकास भयो, हामी सबै साथीभाइ मिलेर भलिबललाई यसरी लानुपर्छ भनेर जुन प्लान गऱ्यौँ, विदेश गयौँ, नेदरल्यान्ड दुईचोटि गयौँ। नेदरल्यान्डले हामी ठुल्दै भने नि हुन्छ नेदरल्यान्ड, हामीलाई माथि उठाएर नेदरल्यान्ड हो। त्यसपछि हामी स्विजरल्यान्ड गयौँ होइन, सबसित हात जोड्यौँ। त्यसपछि आएर तपाईँको भलिबलको चाहिँ नि तपाईँको इन्टरनेसनल चाहिँ नि एजिएम तपाईँलाई थाहा छैन, कहिले ब्याङ्कक, कहिले नेदरल्यान्ड होइन, एकचोटि त तपाईँको चाहिँ नि मेक्सिको, कहीँ पनि छोडेनौँ नि। टिकट पैसा सबै आफ्नो खर्च हो, कहाँबाट राज्यको हो, आफ्नो पकेटबाट पैसा खर्च गरेर हामीले कहीँ पनि छोडेनौँ सबै।
सरकारको राज्यको होइन,
त्यहाँ गएपछि उनीहरूलाई के एउटा कन्भिन्स भने आम्मै यिनीहरू त नेपाल त एकलव्य भएर लागेको रहेछ बा भलिबललाई त, जहाँ पनि आएका छन् होइन। मेरो नेचर फेरि तपाईँलाई थाहा छैन, जिस्किने ठट्टा गर्ने, जोसित पनि रमाइलो गर्ने, उनीहरू पनि रमाउने। अनिखेरि मेरो नाम चाहिँ मनोरञ्जन मनोरञ्जन, अनि म चाहिँ नि मेरो नाम चाहिँ नि इन्टरटेनमेन्ट शर्मा हो, इन्टरटेनमेन्ट भन्थे होइन, मिस्टर इन्टरटेनमेन्ट, मिस्टर प्रेसिडेन्ट भन्थे, बुझ्नु भएन।
नामै मनोरञ्जन छ।
रमाइलो नि गरियो। अब तपाईँको चाहिँ नि के अरे
ठ्याक्कै प्रश्न पर्दैन त्यसो भए तपाईँहरू चाहिँ जुन यो सफलता दिनुभएको छ नि, सेन्ट्रल जोनमा चाहिँ लगातार दुईवटा चाहिँ स्वर्ण लगायत थुप्रै पदहरू चाहिँ भित्राउनु भएको छ तपाईँहरूले, एक खालको छलाङ जुन खालको चाम छ अहिले भलिबल महिला भलिबलमा त्यो भनी साध्य छैन।
स्वर्ण अनि
मान्छे लस्करै भएर बाहिर भित्र नभए पनि बाहिर बसेर पनि हेर्छन्, आजसम्म हामीसँग कोड छैन।
भनिसक्यो हो त, हो त।
तपाईँले यो स्तरसम्म पुर्याउनुको लागि तपाईँले गरेको ठ्याक्कै चाहिँ काम के हो, कसरी पुर्याउनु भयो भन्नु खोजेँ?
Very good question. सबभन्दा पहिले त भित्र मनदेखि के आउनु पर्दो रहेछ भने म हिमाल चढ्छु भन्ने आउनु पर्दो रहेछ, म एक्जाममा बोर्ड फर्स्ट ल्याउँछु, बुझ्नु भएन भन्ने हुँदो रहेछ। तपाईँले म एक्जाममा बोर्ड फर्स्ट हुन्छु भन्यो भने के तपाईँ गएर गाई चराएर आएर फर्स्ट हुनुहुन्छ? तपाईँले घरमा चाहिँ नि सबै कति किसिमका चाहिँ नि सब्जेक्टका किताबहरू छन्, सबै राइटरको कलेक्ट गरेर पढ्न परेन। रातभरि निन्द्रा नलाग्ने ट्याब्लेट खाएर पढे नि मान्छे म दुई पैसा लिन्थ्यो निन्द्रा नलाग्ने ट्याब्लेटको बिकम चार्ज दिँदा। त्यस्तो त मैले लाइफमा पढाएको छैन। त्यो खायो छर्लङ्ग रातभरि, बुझ्नु भएन हो, होमवर्क, बुझ्नु भएन, कडा मेहनत, इन्टरनेसनल रिलेसनसिप, नजाने कुरा उनीहरूले आएर सिकाइदिने। जस्तो पिटर नेदरल्यान्डको चिनिहाल्नुहुन्छ नि, होइन?
तपाईँलाई मैले यो किन सोधेँ भने अहिले सङ्घभित्र राखेपभित्र होइन, सङ्घहरू चाहिँ भत्ता भङ्गभित्र आन्तरिक द्वन्द्व, स्वार्थ, एनओसी स्वार्थमा, यता स्वार्थमा हुँदाखेरि
कस्तो राम्रो कुरा गर्नुभयो, सुन्नुहोस्। सबभन्दा कुरो ठुलो चुरो कुरो डिसिप्लिन र युनिटी। तपाईँ सोध्नुहोस्, मेरो पालामा भलिबलको कुनै पनि मिटिङमा कुनै पनि सदस्यले 6 वर्ष मैले त्यहाँ उ गरेँ, लिड गरेँ, कोही मान्छे मसित रिसा छ, कसैले बोर्डमा झगडा गरेको छ, मैले यस्तो पनि देखाएको छु नाम हो।
तपाईँहरूको त चर्चै छ नि। अहिले पनि अरूलाई प्रश्न गर्ने भने तपाईँको चर्चै हुन्छ, कुमार राईको चर्चै, जगदीशको चर्चै, किन यो हुन्छ त?
अनि अनि नाम चाहिँ नल्याउँ। एकचोटि बोर्डमा हाम्रो माइनोट बुक नै च्यातेका छन् यसरी टेबल ठटाएर, म त फुत्त बाहिर निस्केँ। म झगडा गर्ने नेचरको मान्छे नै होइन, म सफ्ट स्पोकन, अनुशासनमा बस्ने, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने।
यही संवादमा चाहिँ अन्य पदाधिकारीहरू पनि संवाद गऱ्यौँ हामीले, तपाईँको नाम खुलेर प्रश्नहरू तपाईँको त तपाईँले पनि सायद सम्भवतः सुन्नु भएको छ होला, तपाईँकै नाम लिएर खुलेर प्रशंसा गर्नु सम्भवतः यो अरू सङ्घहरूमा त्यति पाइँदैन, कटाक्ष गरेको प्रश्न उठ्छ।
हजुर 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 हजुर। उहाँहरू महान हो, म मेरो नाम लिँदिनँ, उहाँहरूलाई महान भन्छु म।
त्यही भएर यो वातावरण तपाईँहरूले कसरी बनाउनु भयो भन्नु खोजेँ क्या त्यो सङ्घभित्र?
यो वातावरण त यो बारे नै म तपाईँलाई चाहिँ नि धन्यवाद दिन्छु र म भन्छु सबभन्दा ठुलो घरको संस्कार, घरमा बाबुआमाले कसरी पालेका छन्, कसरी डिसिप्लिनमा अनुशासनमा राखेका छन्, ठुला बडालाई कसरी आदर सत्कार गर्ने भन्ने सिकाएका छन्। घरमा कोही मान्छे आउने बित्तिकै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, आउनु पाएको छैन, पानी खुवाउनु भयो, लगाउँ।
अब अहिलेका पछिल्लो समय हेर्ने भने सुमित्रा रेग्मी तपाईँले भनिहाल्नु, तपाईँ आफै सहयोग गरिराख्नु भएको छ सुमित्रा रेग्मी लगायत सलिना श्रेष्ठ चर्चित खेलाडी अहिले पनि, प्रतिभा माली तपाईँले जन्माएको खेलाडी पनि यो त भलिबल जसको अन्तर्राष्ट्रिय स्तरमा पनि।
प्रतिभा मालीसँग मैले अस्ति भर्खर फोनमा कुरा गरेको थिएँ होइन। प्रतिभा मालीलाई पनि मैले चाहिँ नि मद्दत छोरी हो, मद्दत गरिआएकै हो। एकचोटि उसमा इन्डियासँगै को म्याचमै हो क्यारे, थाहा छ, इन्ज्योर भएर लडेको, कुवा कराएको, यसरी आमा भनेर कराए, कोर्टमा बल हान्दा लडेर बिचरा तुरुन्तै बिहे त्यो हाम्रो चाहिँ नि त्यो ब्लू क्रसमा लग्यौँ होइन। त्यहाँ मैले खल्तीमा भएको पैसा ल मेरो तर्फबाट भनेर दिने पहिलो मान्छे म हुँ। त्यसपछि खेलकुद परिषदले अनि हाम्रो सदस्य सचिवजी पनि हुनुहुन्थ्यो, के रमेश विष्ट होइन,
त्यसमा यसरी बुझौँ, खेल भलिबल सङ्घभित्र तपाईँहरू आफै दाता हुनुहुन्छ, जस कारण यो सफलता पाइएको छ।
100% मैले छोराछोरीलाई जसरी चाहिँ नि पालेँ, हुर्काएँ, बढाएँ, आज अमेरिकामा छन्, 101 छन्। मेरो छोरी मेडिकल डक्टर छ, आर्मी हस्पिटलमा काम गर्छ, छोराले पेट्रोल पम्प यहाँ भन्छन्, त्यहाँ ग्यास स्टेसन भन्छ, त्यो चलाएर बसेको छ, बुझ्नु भएन। त्यही रूपमा म यहाँको चाहिँ नि हाम्रो भलिबल खेलाडीहरूलाई हेर्न चाहन्छु। केटा जति छोरा भाइ हुन्, केटी जति छोरी हुन्। त्यसरी अहिले पनि मलाई आएर कसैले यिनीहरूले भनुन् न, ल सर, दाई, अङ्कल, ड्याडी जे भन्नुपर्छ भनुन्, हामीलाई यो सङ्कट आयो भनुन्, म मेरो चाहिँ नि के अरे खेत चाहिँ नि आधा बेचेर भए पनि पैसा दिन्छु भलिबलमा।
तर हाम्रो त यी सबै प्रतिष्ठा हुन् नि, तपाईँहरूले जन्माएका खेलाडी हाम्रो त गौरव प्रतिष्ठा।
हो त। ए अनि भन्नु न, अब अस्ट्रेलियामा गएका छन्, कम्ती नाम कमाइरहेका छन् अहिले यिनीहरूले, चेली हाम्रा छोरीहरूले नाम कमाएछन् नि होइन।
उषा भण्डारी पछिल्लो समय निरुता हाम्रो नाम जोगाइदिनु भएको छ, प्रतिष्ठा जोगाइदिनु भएको छ नेपालीको, नेपालको।
प्रतिष्ठा जोगाइदिएका छन्, प्रतिष्ठा जोगाइदिएका छन्, मान्नुपर्छ, धन्य हो यिनीहरूलाई। यिनीहरू त साक्षात् महाकाली मालच।
सेन्ट्रल जोनमा दुई दुई पटक चाहिँ नि स्वर्ण लिएर चाहिँ हाम्रो इतिहास जोगाएको छ नि त
अनि भन्नु त त्यो चाहिँ त्यसमा चाहिँ जगदीशको ठुलो हात छ है।
तपाईँको कार्यकालमा भएको।
मेरो कार्यकालमा बङ्गलादेशमा चाहिँ नि गोल्ड मेडल ल्याउने नै उही हो। एयरपोर्टमा चाहिँ नि आउने बित्तिकै स्वागत सत्कार भयो, जगदीशले मलाई बोकेर उचालेर लदाई जितेर आयौँ भनेर भन्ने नै उही हो जगदीश, बुझ्नु होइन। सबैको त्यत्तिकै हाम्रो चाहिँ नि उ छ है परिश्रम यो भलिबललाई
आज व्यावसायिक बने खेलाडीहरू, महिला खेलाडी आज व्यावसायिक स्टार बनिसके।
स्टार बनिसके। ल भन्नुहोस् त, त्यो के अरे हाम्रो प्रतिभा यत्रो फुच्ची त थियो नि त्यो। म भलिबलमा चाहिँ नि आउँदाखेरि म त तपाईँको चाहिँ नि 46 कति साल हो धेरै, मैले 15-16 वर्षको गरेँ। पहिला सदस्यमा आएँ, गङ्गाको पालामा, दानबहादुरको पालामा भाइस प्रेसिडेन्ट भएर आएँ दुईचोटि, प्रेसिडेन्ट भएपछि म आफै निर्विरोध 6 वर्ष मैले उ गरेँ। त्यो प्रतिभा यत्रो फुच्ची थिएँ भने ए नानी भनेर यसो यसो गर्थेँ बिचरा। अब अहिले स्टार हेर्नुहोस्, सरस्वती चौधरी भयो होइन, अनि के रेग्मी रे नाम यिनी भर्खर आएकी हुनु, भर्खर 3 वर्ष त भयो नि,
सुमित्रा रेग्मी, प्रगतिनाथ, सुमित्रा रेग्मी भनेको अहिलेका चर्चित अब उदयमान खेलाडीहरू,
चर्चित चाहिँ नि चर्चित। त्यसैले के हुनु पर्दो
उषा भण्डारी।
रहेछ भने आफूले म त्यहाँ हान्छु, म आफूले विचार गरेको कुरो म त्यो माउन्टेन चाहिँ नि चढ्छु भनेर आँट गर्ने भने चढ्न सक्दो रहेछ, आँट गरेन भने चढ्दा चढ्दै चिप्लेर लडेर भो बा आमा चाहिँ नि भनेर कराउन थाल्छन्। यस्तै केही छैन, बिचरा बच्चाहरू छन्।
तर यति सफल भएर पनि, यति व्यवसायिक लिग हुँदा पनि तपाईँहरूसँग एउटा पनि अहिले पनि हल छैन।
हेर्नु न, दुःखको कुरा फेरि तपाईँले दुःखको कुरा चाहिँ उठाइहाल्नुभयो।
उत्साहको बिचमा यो त जोड्नु त पऱ्यो नि त, राज्यलाई घर बुझाउनु त पऱ्यो नि त।
होइन, पर्यो पर्यो पर्यो, त्यसैले त हामीलाई पाठ सिकाउँछ नि। उत्साहको बिचमा जुन दुःख तपाईँ पोख्नुहुन्छ त्यसैले पाठ सिकाउँछ। ए बाबा, हाम्रो आज एउटा कबड हल छैन, कबड हल भएको भए मैले चाहिँ नि तपाईँलाई अघि भनेँ नि, ल सुन्नुहोस् कुरा,
यो मैले तपाईँलाई किन जोडेँ भने पटक पटक चाहिँ नि काठमाडौँ भनौँ अन्य चाहिँ क्षेत्रमा जब चाहिँ भलिबल प्रतियोगिता हुन्छ, लिमिट ठाउँ भएपछि थोरै दर्शक चाहिँ बाध्य भएर त्यहाँ पुग्छन्, त्यसपछि बाँकी दर्शकहरू चाहिँ रोएर बस्छन्। कैयौँ त दुर्गम चाहिँ यात्रा गरेर चाहिँ नि काठमाडौँ पुग्छन् भलिबल हेर्नको लागि, तर हेर्ने अवसर पाउँदैन।
हेर्नको लागि हेर्ने अवसर।
त्यो त दुःखद पक्ष हो नि।
हेर्नु न, मैले यो कुरो त तपाईँको एयरपोर्टमा चाहिँ नि मैले बोल्दाखेरि चाहिँ नि बोलेको छु त, त्यो गोल्ड मेडल जितेर ल्याए बेला मन्त्रीज्यू हामी सबै चाहिँ नि बसेर, म ठ्याक्कै अमेरिकाबाट आएको थिएँ त्यो बेला, ज्याकेटमा राखेको चक्लेट पनि मैले झिकेको थिएन। त्यही कार्यक्रममा मैले मन्त्रीज्यूलाई ल अमेरिकाबाट चक्लेट ल्याएको छु ल खाउनुहोस् भनेर दिएको, त्यो अहिलेसम्म भिडियो छ, बुझ्नु भएन? मैले के भने त्यहाँ, हे भगवान्, यसरी हाम्रा नानीहरूले, छोरीहरूले, छोराहरूले, छोराहरूले होइन, छोरीहरूले यत्रो मिहिनेत गरेर मेडल ल्याए है, संसार हल्लियो, नेपालमा चाहिँ नि गोल्ड मेडल जित्यो अरे।
छोराहरूले भनौँ, तपाईँहरूको भाषामा हाम्रो त प्रतिष्ठा हुन् साल।
यो त कम्पिटिसन हो नि त, कम्पिटिसनमा जित्ने खुसी हुन्छ, हार्ने रुन्छ नि त, रोयो तिनीहरू।
ठुलो ठुलो मिहिनेत, ठुलो पसिना, लामो समय
ठुलो मिहिनेत, ठुलो पसिना, लामो समय। अनि मैले के भने चाहिँ नि सिधा मैले हेर्नुहोस्, यो राष्ट्रले कति समय हेला गरे होला हामीलाई एउटा कबड हल नबनाइदिएर। तपाईँहरू एउटा कबड हल बनाइदिनुहोस् हगि, आधुनिक कबड हल, म तपाईँहरूलाई चाहिँ नि ग्यारेन्टी दिन्छु कि हगि हामी र 3 करोड रुपियाँ दिनुहोस्, पैसा नभए त के पनि हुँदैन। मैले धेरै पैसाबाट खल्तीबाट पैसा खर्च गरेर यहाँ लगानी गर्छ कि 3 करोड राष्ट्रले दियोस्, एउटा कबड हल बनाइदियोस्। सिंहदरबारको खेलकुद मन्त्रालयमा ठुलो हल बनाउनुहोस् एउटा, त्यहाँ हामी भलिबलको मेडलले त्यो कोठा भरिदिन्छौँ। ल यो मेरो ग्यारेन्टी भयो भन्दा मन्त्रीज्यू खालि हाँस्नुभयो, केही न केही आजसम्म भएको छैन।
आजसम्म पनि भएको छैन।
हेर्नुहोस्
पोखरामा चाहिँ नि खचाखच मान्छे पुगिसकेका छन्,
खर्च पोखरा त अब कुरै भने नि, पोखरालाई त मैले चाहिँ नि सब उसमा अहिले हाम्रो के गुरुङ मन्त्रीज्यू हुनुहुन्न, पाउँदैन।
सबै मान्छेले हेर्न पाउँछ पाउँदैन।
सुन्नु न, अहिले हाम्रो पृथ्वीबहादुर सुब्बा हुनुहुन्न थियो, उहाँ चिफ मिनिस्टर हुनुहुन्थ्यो। मैले भाषणमा के भने थाहा छ, भलिबल चाहिँ नि यत्रो क्रेज छ पोखरामा, खोइ यहाँ तपाईँहरूलाई के पनि थाहा रहन्छ बा, यो भलिबललाई त जसरी अमेरिकामा लस एन्जलसलाई के भन्छ भन्नुहोस् त, हलिउड, बम्बईलाई के भन्छ चाहिँ, किनभने लस एन्जलसमा सिनेमा संसारको सबभन्दा विशाल सिनेमा बन्ने ठाउँ हो किन प्रडक्सन।
बलिउड
बम्बई के हो, सिनेमाको चाहिँ विशाल बनाउने हो कि होइन ठाउँ, त्यसलाई बलिउड भन्छ। लस एन्जल्सको हलिउड सिनेमामा प्रख्यात, बलिउडमा सिनेमा प्रख्यात, बलिउड।
पोखरा भलिबलको लागि गण्डकी प्रदेश
हामी पोखरालाई किन VOLLEYBALL Bollywood, VOLLEY भली होइन, BALL ball, WOOD wood, Bollywood बनाउने भन्दाखेरि पृथ्वी सुब्बा उठेर आएर ल गर्ने मनोरञ्जनजी भन्नुभएको छ, सोध्नु होला पृथ्वीबहादुर सुब्बालाई।
भलिबलको हब बनाऊ।
भलिउड र हरेक टुर्नामेन्टमा त्यहाँ भलिउड चाहिँ नि लेखेकै हुनुपर्छ, लेखे पनि छ। हाम्रा पोखराका साथीहरूले, डिबीले, कुमारले, हाम्रो नारायण शर्माज्यूले भलिउड भनेर त्यो उसमा बारमा लेख्नु पनि भएको छ। मैले चाहिँ नि यो टेम्पोररी भयो, आल्मुनियमको बनाउनुहोस्, पैसा मेरो होइन, 10-10 फुटको चाहिँ नि भलिउड बनाएर त्यहाँ राख्नुहोस्। त्यो के थाहा छ तपाईँलाई म भन्छु, म अचम्म परेँ भने लस एन्जल्स गएको, त्यहाँ सिनेमामा चाहिँ नि हेर्न गएको, बाटोमा तपाईँको चाहिँ नि कोइन, के कोइन रुपियाँ बिछा, त्यो रुपियाँमा के लेखा थाहा छ, एक्टरहरूको चाहिँ नि फोटो, बुझ्नु भएन, सब बाटोभरि बिछ्याएको। अनि त्यहाँबाट यसो हेर्छु त हलिउड भनेर त टाढाको डाँडामा, जस्तो तपाईँ पोखराबाट चाहिँ नि हाम्रो ग्राउन्डबाट तपाईँले माछापुच्छ्रे हेर्नु भने एउटा सानो पहाड ऊ छ त्यहाँ पहाड, मैले के भने त्यो पहाडमा लेख्ने। अहिले यहाँ हामी यसलाई चाहिँ नि ऊ गरौँ, ए पोखरालाई भलिउड भनेर एकचोटि एनाउन्स गरेर हामीले तहल्का मचाउन सक्यौँ भने नि संसारबाट हलिउड हेर्न गए जस्तै मान्छे चाहिँ नि पोखरा ओहिरिन्छन्।
आमै भलिउड, त्यहाँ त भलिबलको त खानी रहेछ यार, सब भलिबल खेलाडी चाहिँ नि रहेछन्, मान्छे ओहिरिन्छ तपाईँको। यहाँ एउटा ब्रान्ड हिमाल चढ्न जसरी आउँछ, पोखरा एक त हाम्रो सुन्दरी नगर चाहिँ नि स्विजरल्यान्ड होइन, पोखरा स्विजरल्यान्डभन्दा राम्रो छ पोखरा।
एउटा ब्रान्ड पनि बन्थ्यो भने तपाईँको नगरी।
हामी स्विजरल्यान्ड गयौँ नि, स्विजरल्यान्डभन्दा मलाई राम्रो लाग्छ पोखरा। हेर्नु सारा पानी सबै सुहाउने, हेर्नुहोस् मान्छेहरू त्यस्तै रसिक मिलनसार सबै पोखराका साथीहरू। मैले एकचोटि जाँदाखेरि भने पनि थिएँ भाषणमा, पोखरामा मलाई यार केही नभए पनि तपाईँले 2.5 आना मात्र जग्गा अनि खोजिदिनुहोस्, म किन्छु, म यहीँ बस्छु भनेर पनि भनेको थिएँ मैले। त्यस्तै भलिउड VOLLUI volley VOLLUI BALL volleyball होइन, वुडलाई भलिउड
त्यो त किन भयो भने तपाईँले प्रश्न पार्नु होला, किनकि प्रत्येक चाहिँ जो प्रत्येक थोरैमा जोड्छु, थोरैमा जोडिहाल्छु, त्यसो जवाब दिनु होला।
किन भएन भने त्यो
प्रत्येक चाहिँ प्रतियोगिता हेर्ने हो भने कैयौँ पटक हामी पनि चाहिँ त्यहाँ पुग्छौँ र संवाद र प्रश्नहरू उठाउँछौँ पनि, जो चाहिँ टाढाटाढाबाट चाहिँ हेर्न आएका हुन्छन्, भलिबलको लागि मात्रै होइन चाहिँ पुगेको हुन्छ, जो चाहिँ खेल प्रेमी हुन्छन्, भलिबल प्रेमी हुन्छन्, उहाँहरूले हेर्न नपाउँदा कता कता चित्त पनि दुख्दो रहेछ, हाम्रो पनि दुख्दो रहेछ क्या त्यो हेर्दाखेरि, किनकि लामो यात्रा गरेर चाहिँ भलिबल हेर्नको लागि आउँछन्, तर भित्र ठाउँ नभएर मूल्य तिर्न तयार भएर पनि ठाउँ नभएर चाहिँ बाहिर त्यो पीडा हुँदो रहेछ उहाँहरूलाई।
उभिएर पीडा यहीँ कबडवाला मलाई झन्डै पिटिया छ चाहिँ नि। तपाईँको हामीले एकचोटि कति रुपियाँको टिकट गरेका थियौँ, 1500, लास्टमा आएर 1500 गऱ्यौँ नि त, 1000बाट भिड ज्यादा भयो, अब 1500 हामीलाई पनि त 2 पैसा कमाउनु पर्छ नि, त्यत्रो खर्च गरेर होइन भन्नु न। गरे त ढोका फोड्न आएर चाहिँ नि 1500को टिकट बेच्ने तिमीहरू, हामीलाई भित्र नजाने भनेर धुमधाम ढोका फोड्न छोड्नु परेन, जाऊ भुइँमा बस भाइ, हो भुइँमा बसी हेर्नुहोस् त्यो रौनक किन भुइँमा बस्यो त 1500 तिरेर? तपाईँको सिनेमालाई 1500 तिरेर भुइँमा बसेर हेर्छ कोही भने यो इन्टरनेसनल गेम भलिबल, त्यसमा पनि राष्ट्रिय खेल, त्यसमा पनि हाम्रा खेलाडी 101 चाहिँ नि ऊ है प्रतिभावान, त्यस्तै कोच पनि 101 चाहिँ नि महाभारतका तपाईँको चाहिँ नि त्यो के अरे गुरुहरू छैनन्, महाभारतका गुरुहरू, त्यस्ता गुरुहरू हाम्रो यहाँ छन्, द्रोणाचार्य जस्ता।
त्यो त भलिबलप्रतिको माया, भलिबलप्रतिको माया, प्रतिभावान छन्, क्षमतावान
के कुरामा कमी छ?
लगानी हो, राज्यको लगानी।
कमी भनेको सरकारको दृष्टिकोण। यो खेलकुद जगत भनेको, खेल भनेको, खेलकुद भनेको प्रोडक्टिभ होइन भन्छ। हेर्नुहोस् त सरकार
तपाईँले कुरा जोडिहाल्नुभयो, जब तपाईँहरूले चाहिँ रसियाको टिमलाई पनि बोलाएर खेलाउनु भयो नेपाली टिमसँग, लगभग लगभग चाहिँ नि हाम्रो टिमले चाहिँ नि प्रतिस्पर्धा देखायो।
कसलाई
रसियाबाट चाहिँ केही आएका जो चाहिँ रसिया त भलिबलको पावर हाउस
रसाबाट त्यो ल हेर्नुहोस्, पावर हाउस ल हेर्नुहोस्,
भनेपछि यदि लगानी राम्रो हुने भने त हामी चाहिँ विश्वका चाहिँ हरेक खेलाडी टिमसँग खेल्न सक्ने रहेछौँ भने त त्यो प्रतिस्पर्धा देखाएको होइन हाम्रो खेलाडीले।
म मजाले सक्छ। तपाईँहरूले त यहाँ मात्र देख्नुभयो, मैले त टिमै बोकेर चाहिँ नि हङकङ गएँ, टिमै बोकेर मकाउको भिसा लिन कस्तो गाह्रो छ तपाईँलाई, ट्राई गर्नुहोस् त, अमेरिका दिन्छ दिँदैन। टिमै बोकेर हङकङ गएको हाम्रो टिम हङकङलाई मजासित हरायो। ल सुन्नुहोस् यो इतिहास चाहिँ नि। त्यसपछि आएर हाम्रो मकाउ जाने प्लान होइन, त्यो त पानी जहाँ जहाँ चढेर जानु पर्दो रहेछ। मकाउ गएँ, मेरो नि फर्स्ट टाइम हो। मकाउमा त्यो चाहिँ नि सी पोर्टमा ओर्लिन पाएको छैन, त्यहाँको भलिबलको प्रेसिडेन्ट सिधै आयो भए हामीसँग इन्ट्रोडक्सन छैन, where is number 4 and 6 भन्छ मानबहादुर र धनबहादुरलाई। ऊ त ती त सबै हङकङमा भए त सबै हेरेर रहेछ, यिनीहरू त उड्या भने उड्या, ड्याङ्की ड्याङ हान्छन्, अपोजिसनलाई भुत्रुक भुत्लुक भुत्लुक पारेर लडाउँछन्। अनि मकाउमा पनि खेल्यौँ, मकाउमा पनि जित्यौँ, बुझ्नु भएन चाहिँ नि। अब जित्यौँ त जित्यौँ, अब के भन्नु होला भने हो खेल हो, जित्छु हार्छु भनेर कोही पनि खेल्दैन, जित्छु भनेर खेल्छन्।
खेल राम्रो देखिनु पर्यो, राम्रो हुनु पर्यो।
खेल राम्रो हुनु पर्यो, बुझ्नु।
हार जित त हुन्छ हुन्छ, अवश्य हुन्छ त्यो त,
हार जित त भाग्य पनि रहेछ, त्यही भन्न लाग्छ।
एक्लै जित्ने एक्लै हार्ने, तर खेल राम्रो हुनु पर्यो, एउटा प्रतिस्पर्धात्मक हुनु पर्यो।
ये खेल राम्रो हुनु पर्यो, प्रतिस्पर्धात्मक यो त सबै त चाहिँ नि तपाईँको संसारभरि जान्छ नि त, सबले प्रेज गरून् न होइन। अब तपाईँले कुरा उठाइहाल्नुभयो, म भनौँ हेर्नुहोस्, इन्डियाको म प्रेसिडेन्ट भए होला साफको गेममा इन्डिया र नेपालको पर्यो, हेर्नुभयो त्यो होइन, पर्यो 2-2 भयो कि होइन, पाँचौँ सेटमा दुई सेट नेपालले जित्यो, दुई सेट इन्डियाले जित्यो होइन। सारा दर्शकहरू नेपालले जित्छ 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 भन्दा भन्दै पाँचौँ सेटमा हार्यौँ। बिचराहरूले कम्ती खेले होइन, हार जित हुन्छ भन्नुभयो तपाईँले, नसिब भाग्य पनि चाहिँदो रहेछ अलिकति त है जस्तो लाग्यो मलाई। आँखाबाट आँसु आयो, सब रुन थाले, म त हेर्न नसकेर चाहिँ नि गएर गाडीमा चाहिँ रुमालले मुख पुस्दै गरेर गएँ।
यो 2 वर्ष अगाडि कुरा। यसपालि देखिहाल्नुभयो होइन त, सेम भयो, 2-2, 2 Nepal, 2 set Nepal, 2 set India. Fifth सेटमा, पाँचौँ सेटमा पनि हार्यौँ, त्यो छैन, तर लिगमा त जित्या हो नि त फेरि।
दर्शकको गुनासो छैन त्यो खेलहरू।
होइन, दर्शक गुनासो छैन नि, लिगमा जित्यौँ, फेरि फाइनलमा हार्यौँ। त्यसैले मेरो इच्छा के छ भने इन्डियालाई एकचोटि हराउने हराउने हराउने। त्यसको लागि मैले तपाईँले सुमित्राको कुरा उठाउनु भयो हो, यसपालि सुमित्रालाई गरेँ, अर्को साल सलिनालाई गरौँला, अर्को साल बुढाथोकीलाई गरौँला, महिनाको 10,000 आफूले दिइरहने, उनीहरूमा एउटा मनोबल बढ्दै जाओस्, विकास हुँदै जाओस्। मैले गरेको जस्तै, जसरी मैले 10 लाखको चाहिँ नि तपाईँको होइन
अनि तपाईँहरूले त गरिराख्नु भएको छ, मैले भने कसैले चाहिँ नि आफ्नो पेसा तपाईँले अघि भनिहाल्नु, मैले व्यावसायिक पेसा छोडे पनि भलिबलको लागि गरेँ। कुमार राईले चाहिँ नि प्रधानाध्यापक हुनुहुन्थ्यो, त्यो पनि छोड्नुभयो।
हो हो
अरूले चाहिँ अरू कैयौँ ठाउँमा चाहिँ क्याम्प खोलिराख्नु भएको छ, कसैले कतै व्यवस्थापन गरिराख्नु भएको छ। तपाईँहरू त्यो काम त गरिराख्नु भएको छ, तर सरकारलाई रिझाउन सक्नुभयो नि तपाईँहरूले।
र सरकारलाई रिझाउन त मैले भनिनँ, हात जोडे कतिचोटि चाहिँ नि मन्त्रालय गएँ म। अब दलजित सिरिपाली जस्तो चाहिँ नि फेभरेबल मान्छे भएन, जसले राष्ट्रिय खेल बनायो, उहाँको पालामा नै बजेट पास गर्न सक्नु भएन। अर्थ मन्त्रालय
त्यसो भए चाहिँ नि कपड हल बनाउनलाई तपाईँहरूले जमिन पनि पाउनु भएको छ नि त्यसो भए राज्यबाट।
कहाँ जमिन पाउने? म त जमिनको त्यो अन्त त म त वास्तै नगर्ने मान्छे, मैले त भनेको छ, झगडा गरेको छ, स्विमिङ पुलै चाहिन्छ भलिबललाई। कहाँ त्यो एकचोटि म गइनँ र हेर्न, कहाँ कहाँ लुबु रे, कहाँ कहाँ बुढा नीलकण्ठको जङ्गल रे, अनि त्यस्तोमा चाहिँ नि खेलाडीहरू जान्छन्। ट्रान्सपोर्टेसन सिस्टम यहाँ राम्रो छैन, बाटो राम्रो छैन, तपाईँलाई थाहा छैन। अनि मैले त झगडा गरेको छु, चाहिन्छ भलिबललाई चाहिँ नि यही स्विमिङ पुल, यही झगडा हो, अरू स्विमिङ पुल बाहेक कुनै हुँदै पनि हुँदैन। ल
तपाईँले भनेको यहाँ राखेको भित्रको
राखेपभित्रको स्विमिङ पुल ल त्यो म चाहिँ नि
तपाईँले भनेको जति दर्शकहरू अटाउन सक्ने छैन त्यहाँ बन्न सक्छ त भन्नु।
सुन्नुहोस्, त्यही त म भन्दैछु। अनि त्यसपछि आएर मैले मन्त्रीलाई गएर भने
2000 3000 क्यापेसिटीको चाहिएको छैन तपाईँलाई चाहिँ अलि चाहिँ बलियो अन्तर्राष्ट्रिय 10,000 अट्ने कमसेकम चाहिएन, 5000 भन्दा माथि चाहिएन,
कहाँ 2000 3000 नि 10,000 त चाहिँदैन, हामीलाई चाहिँ प्याक 6,000 जति भए पुग्छ। 6,000 इन्टरनेसनल 5,000 हो।
त्यो पुग्छ।
बङ्गलादेशमा मैले हेरेर आएँ नि, बङ्गलादेशमा हेरेर आएँ,
तर यहाँको भिड हेर्दाखेरि त त्यो खचाखच देखिन्छ नि हेर्दाखेरि त
त्यो त ठाउँ सानो भएर नि। अब यो कोठामा तपाईँ 100 जना राख्नुहोस् न, खचाखच हो नि त, तपाईँहरूमा क्या फ्रिली बस्न पाएछ नि त, बुझ्नु भएन?
2000 त त्यहाँ अट्छ नि त।
त्यसैले अनि मैले त्यहाँ चाहिँ नि मिटिङ भयो मन्त्रालयमा, मन्त्रीको अगाडि मैले
अनि बस्ने ठाउँ राम्रो भयो त मान्छे अझै थपिन्छ नि भन्नु खोजे मान्छे।
हो सिट, त्यही त 6,000 क्यापेसिटी, 6,000 क्यापेसिटीको सिट बस्ने सिटिङ, के सिटिङ एउटा चेयरको
त्यसो तपाईँलाई चाहिएको 5000 कम्तीमा चाहिँ चाहियो।
मिनिमम 5,000, अनि त्यसमा अरू अरू बस्ने चाहिँ गर्दाखेरि 6,000 जति भने हुन्छ। मैले सुन्नुहोस्, खेलकुद मन्त्रालयमा मन्त्रीको अगाडि मैले झगडा गरेको छु, अरू चाहिँदैन, चाहिँ नि कबडलै चाहिन्छ हामीलाई भनेपछि कुलबहादुर चाहिँ नि त्यहाँ मुख्य अफसर हुनुहुन्थ्यो नि त, कुलबहादुर पछि थापा।
थापा।
अनि मन्त्रीज्यूले ल ड्रइङ बनाएर ल्याउनु कुलबहादुर, म त झगडा गर्न लाग्यो भनेपछि कुलबहादुरजीले इन्जिनियरलाई भनेर ड्रइङ गराएर ल्याउनु भयो। त्यो ड्रइङमा क्यापेसिटी 3,000 भन्दा माथि छैन भए, 3-4 हजारभन्दा। अनि मैले खोइ ड्रइङ हेरौँ त भने, अनि मैले भने यस्तो यस्तो कि ड्रइङले पनि हुन्छ। अहिले मान्छे चाहिँ नि आकाशमा घर बनाइरहेछ चाहिँ नि कसरी बनाएको छ त्यत्रो तला चाहिँ नि, म पनि 32 तलासम्म चढेको छु। अब बुर्ज खलिफाको त कुरै छोड्नुहोस् होइन, आइफल टावरको कुरै छोड्नुहोस्, अरू साधारण घर होटेलमा नि म 32 तला बसेको छु होइन भने यस्तो ड्रइङले नि हुन्छ। अनि चाहिँ अनि के गर्ने त सर भने कुलबहादुर मेरो साथी हो होइन, असाध्यै मिल्ने। मैले के भने भने अम्ब्रेला टाइपको बनाउनुहोस् न, जसो यस्तो फ्ल्याट बनाउँदाखेरि कम सिट हुन्छ भने अम्ब्रेला टाइपको बनाउँदा के भयो, राउन्ड भयो कि भएन, फुटबल ग्राउन्ड जस्तो, जति माथि गयो त्यति बढी सिट, जति माथि गयो त्यति बढी सिट। अन्त तपाईँको तपाईँ भने जस्तो 10,000वटा हेर्छ, 8,000 त मिनिमम हो। त्यस्तो ड्रइङ चाहियो मलाई, त्यसरी गर्नुहोस् न भने अब्जेक्सन के गर्नु के भयो त्यहाँ थाहा छ? अब कुलबहादुरजीले होइन यो त आर्मीको चाहिँ नि त्यो बोर्डर लाइन एरिया हो, आर्मीले चाहिँ नि बनाउन दिँदैन भने। ए बाबा अहिले आर्मीमा तपाईँले पर्खाल लाउनु भएको छैन, आर्मीले लाएको छैन, बोर्डर त्यो छाता जस्तो अम्ब्रेला टाइपको गएपछि बोर्डर भइहाल्यो नि त्यो। आर्मीले के अब्जेक्सन गर्ने, आर्मीपट्टि जग्गा मिच्ने होइन केही होइन, ए राउन्ड यसरी जाने हो पनि। मैले भने झगडा नगरे हेर्नुहोस्, कोसित झगडा गरेको छैन, ठुल्ठुला मान्छेसँग पनि गएर झगडा गरेको छु, मैले भनेको छु। त्यही चाहिन्छ, स्विमिङ पुलै चाहिन्छ, बुझ्नु भएन? अब यहाँ पन्सिन खोजिएको छ, अब भनिहाल्यो नि मन्त्री त खेलकुद चाहिँ नि खेलकुद भनेको प्रोडक्टिभ कुरो होइन भन्ने मन्त्री नै आए कुनै दिन, होइन। त्यसैले चाहिन्छ। अहिले पनि म चाहिँ नि नमरुन्जेल भन्छु, अन्त बनाए नि मलाई चित्त बुझ्दैन। त्यो चाहिँ नि ट्रेनिङ सेन्टर बनाउला चाहिँ नि यो गेमको लागि, उसको लागि, दर्शकको लागि चाहिँ नि जुन चाहिँ नि टुर्नामेन्ट हुन्छ त्यो चाहिँ स्विमिङ पुलभित्र चाहिन्छ, त्यो जग्गा हामीलाई चाहिन्छ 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 भनेर मैले बोलेको छु। साथीहरूले अब एकजुट भएर लाग्नुपर्छ, होइन भने हडताल गर्नुपर्छ कि
राखेको भित्रको चाहिँ जुन चाहिँ स्विमिङ पुल चाहिँ भत्केको स्विमिङ पुल त्यो एरियामा चाहिँ तपाईँहरूले
त्यो एरिया मागेकै जति पनि नि पुग्छ भने उता टेनिस हल देख्नु भएको छ, पछाडिपट्टि टेनिस हल छ, अझ कहाँ टेनिस हलै होला झन्डै तपाईँको 1.5 रोपनी जतिको त। त्यो भन्नु न स्विमिङ पुलको कम्ती छ त्यो। त्यो चाहिँ नि सरकारले दियोस् र चाहिँ नि सरकारले 3 करोड चाहिँ नि अहिले जमाना 3 करोड भने हेर्नुहोस् हामी नै कमाउँछौँ, के गाह्रो भयो सरकारलाई दिनलाई? सरकारको त खरबौँ चाहिँ नि त्यत्रो बजेट छ नि त। राष्ट्रिय खेलको लागि त सरकारले राष्ट्रिय खेल सरकारले नै मान गरेन, सम्मान गरेन, संरक्षण गरेन, सुरक्षा गरेन भने अरूले त भोलि चाहिँ नि बिस्तारै मान्छे माइनस हुँदै जान्छन्। राष्ट्रिय खेल चाहिँ के पनि छैन, चाहिँ नि 1500 पैसा टिकट किनेर भैँमा बसाउँछन्, ए हेर्न नजाने हामी त भन्छ, बुझ्नु भएन? यसरी ल भन्नुहोस्।
थोरै खेलाडीहरूको बारेमा संवाद जोडौँ, खेलाडीको पनि कुरा जोडिहालौँ। तपाईँहरूले मिहिनेत पनि गर्नु भएको छ, हुँदा हुँदै व्यवसायिक लिग पनि भयो। अघि तपाईँलाई जोडे केही नामहरू, ती नामहरू अहिले छैनन्, न प्रतिभा माली छ, न सरस्वती छ, न ऐयौँ कैयौँ खेलाडी कविता भट्ट लगायत कैयौँ मानबहादुर श्रेष्ठ लगायत धनबहादुर गए, रवि गयो,
छैन छैन, सबै गइसक्यो, सबै गइसक्यो। मानबहादुरै भन्नुहोस्, धनबहादुर नै गयो अरे भने सुन्छु। रवि अस्ति रवि न गयो,
भनेपछि फुत्त फुत्त सबै खेलाडी चाहिँ विदेश पलायन हुन थाले त किन?
विदेश पलायन हुन थाले।
यसमा कारणको दोषी तपाईँहरू कि सरकार दोषी या खेलाडी दोषी नै हुन्, कसलाई भन्ने?
होइन, खेलाडीलाई त म दोषै दिन्न नि। हेर्नुहोस्, रोजीरोटीको सवाल छ, प्रतिष्ठाको मान इज्जतको सवाल छ। यहाँभन्दा त्यहाँ मान इज्जत, रहन सहन, बस्ने उठ्ने खाने, तपाईँको स्वास्थ्यको, शिक्षाको सबै दृष्टिकोणले उहाँ बाहिर धेरै म अमेरिकामा बस्ने मान्छे, उहाँ त स्वर्ग हो नि।
तर यो पनि त सत्य हो नि, नेपालमै हुर्केर चाहिँ नि नेपालकै भूमिमा चाहिँ नि आज नेपाल खेलाडी लाखौँ कमाउन सक्छन् नि, तपाईँहरूले बनाउनु भएको छ, त्यो खेलाडी पनि त बनाइदिनु भएको छ।
के ए सर सुन्नु न, होइन अहिले त त्यही त फ्रेन्चाइज, अहिले त लाखौँ कमाउँछन् नि।
एउटा उषा भनेर थुप्रै कमाउँछ,
ए आनन्दले उषाले त
सुमित्राले चाहिँ राम्रो कमाइ गरिराख्नु भएको छ। अहिले चाहिँ एउटा सामान्य परिवारबाट चाहिँ उहाँ आए पनि यदि अन्य पेसामा हुनुहुन्थ्यो त्यो सम्भव थियो त?
यसो हो, सन्तोषम परमम सुखम। जुन बेलासम्म उमेर हुन्छ त्यो बेलासम्म दौडिने हो, म्याराथन दौडिने हो।
फेरि उहाँहरूलाई हाम्रो प्रश्न, उहाँलाई राज्यले चाहिँ भरपुर चाहिँ उहाँहरू चाहिँ सुविधा सम्पन्न बनाइदिनुपर्छ, हाम्रो अनुरोध हो।
हजुर
तर भन्न खोजे यति मात्र, जसै तपाईँहरूले योगदान गर्नुभएको छ, काहीँ उहाँहरू पनि तपाईँहरूको योगदानलाई नबुझेर पलायन हुनुभयो कि भन्ने मात्रै प्रश्न हो यो, उहाँहरूप्रति कटाक्ष होइन।
यसो हो, होइन त्यो होइन, यसो हो।
फेरि
हाम्रो साधारण स्विमिङ पुलमा राम्रोसित स्विमिङ गर्ने मान्छे समुद्र खोज्छ कि कस्तो
तपाईँहरूले गाउँबाट खोजेर ल्याउनुहुन्छ, गाउँबाट खोज्दाखेरि चाहिँ नि तपाईँहरू लालन पोषण गर्नुहुन्छ, उहाँहरूको व्यवस्था गर्नुहुन्छ,
गाउँबाट त कति वर्ष ल्याएर पालेर ट्रेनिङ दिएर चाहिँ नि जगदीश भट्टले नै महेन्द्र तपाईँलाई थाहा चाहिँ छ, मैले त्यहाँ चाहिँ लगानी गरिदिएको छु ट्रेनिङ।
बनाएका खेलाडी हुन् नि, को अग्लो छ, कसले चाहिँ भलिबल खेल्न सक्छ, तपाईँले खोजेर ल्याउनु भएको खेलाडी हुन् नि।
कुमार खोजेर बाबा चाहिँ नि तपाईँको त्यो हाम्रो चाहिँ नि के अरे कुमार राईले बिचरा कहाँ कहाँदेखि
कुमारको काम त्यही होइन, आफू प्रधानाध्यापकबाट चाहिँ छोडेर कसरी ती खेलाडी उत्पादन गरेर कसरी बनाउने भन्ने लाग्नु भयो नि त।
छोडेर लाग्नु भएको छ। महान मान्छे हो, महान मान्छे। हाम्रो जगदीश भट्ट भयो, कुमार राई भयो, यिनीहरू भने देशको एउटा गौरव हुन्, इतिहास हुन्। यिनीहरूको विचारमा हिँड्न सक्यो भने खेलाडी जहिले पनि राम्रो प्रोडक्सन हुन्छ। प्रोडक्सन भइसकेपछि मान्छेको हेर्नुहोस् इच्छा आकाङ्क्षा भनेको लिनै पर्छ, सपना देख्नै पर्छ। ठुलो हुन्छु, धेरै नाम कमाउँछु, धेरै पैसा कमाउँछु भन्ने सपना देख्नै पर्छ। म त खेलाडीलाई दोषै दिन्न, गए ठिक छ, उनीहरूले कमाउन्, त्यहाँ चाहिँ नेपालकै नाम आउँछ नि।
त्यसो राज्यले व्यवस्थापन गर्न सकेन भन्ने कुरा तपाईँको, राज्यले व्यवस्थापन गर्न सकेन, उहाँहरू
राज्य त भेरी भेरी विक। राज्यले त म त भन्छु यसरी राष्ट्रिय खेललाई त केही पनि गरेको छैन राष्ट्रले। खालि आएर मन्त्रीज्यूहरू आएर स्टेज आएर माला लाएर चाहिँ नि भाषण गरेर हुन्छ।
भत्ता पनि पाउँदैन त्यसो भए उहाँ खेलाडीले राज्यबाट पाउने के हो अहिले? तपाईँहरूको भलिबल जो च्याम्पियन खेलाडी छ, अरूको संवाद छोड्नुहोस्, जो भलिबलका च्याम्पियन जो आम दशमा लोकप्रिय छन् उहाँहरूले पाउने के हो? ठ्याक्कै
ऊ जितेर आयो नि पैसा जित्यो भने 1 2 3 4 5 कति हुन्छ त्यो बिचराहरू खेल्दा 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 हात खुट्टा खुट्टा भाँच्दा हात भाँच्दा संसार गर्दा गरेर खेल जित्यो भने 2 4 5 लाख त्यो केही नै केही।
जितेपछि मात्रै पाउँछ।
अहिले नेपालमा कति धनी छन्, कति धनी छन् मान्छे, त्यत्र चाहिँ म पनि ब्याङ्कको चेयरम्यान हो, फाइनेन्स कम्पनी भने ब्याङ्क हो, दुईवटा ब्याङ्कको चाहिँ नि म चेयरम्यान भएँ, गोर्खा फाइनेन्सको चेयरम्यान भएँ, प्रुडेन्सियल फाइनेन्सको चेयरम्यान भएँ, बुझ्नु भएन? र लाइफ इन्सुरेन्सको पनि म महालक्ष्मी लाइफ इन्सुरेन्सको पनि चेयरम्यान भएँ, बुझ्नु भएन? मलाई थाहा छ नि कति पैसा छ यहाँ व्यापारीहरूको, कति डिपोजिट छ, कति इन्डस्ट्री छ, कति एग्रिकल्चर छ, त्यो सबैलाई राष्ट्रले एकचोटि आफूले दिन नसके सबैलाई चाहिँ नि एक एकवटा टिम एक एकवटाले पाल्नु,
जसले हाम्रो चाहिँ गौरव बढाइदिन्छ, प्रतिष्ठा बढाइदिन्छ, राष्ट्रको गौरव बढाउँछ।
राष्ट्र ब्याङ्कले एउटा पाल्नु, फलानु ब्याङ्कले एउटा पाल्नु, फलानु इन्सुरेन्स कम्पनीले एउटा पाल्नु। अहिले देशमा धनी भने को थाहा छ तपाईँलाई? ब्याङ्क र इन्सुरेन्स कम्पनी, बुझ्नुभयो?
तपाईँको अनुभवले सिकाएको कुरा।
होइन, म त आफै चेयरम्यान भइसकेका मान्छे नि, बुझ्नु भएन? ल इन्डस्ट्रीहरू त्यत्रा ठुल्ठुला छन्, त्यो तिनीहरूले गर्नु, साना तिनीहरूले नगर्नु। ठुल्ठुलो कर्पोरेसनहरूले चाहिँ नि सक्दैन एउटा टिम पाल्नलाई, कतिजना 20 जना। ल हेर्नुहोस् त, उनीहरूको काम खालि खेल्ने हुन्छ, गयो हाजिर ठोक्यो खेल्यो, अरू बेलामा गएर काम गर्यो। मैले देखेर आएको छु इन्डियामा श्याम थापा फुटबलर थाहा छ तपाईँलाई? श्याम थापा मोहन बगानबाट, मोहन बगानको तपाईँको मोहम्मडनको, बुझ्नु भएन? ब्याङ्कको कर्मचारी श्याम थापा, अहिले पनि मेरो राम्रो सम्बन्ध छ। उहाँको काम खालि खेल्ने, ब्याङ्कले तिम्रो काम खालि खेल्ने, गएर
देशको नाम राख्नुहोस् तपाईँहरू।
आमै सबभन्दा ठुलो देश हो हेर्नुहोस्, आमा राष्ट्र भनेको आमा, आमालाई तपाईँले घरमा जति माया पिरती स्याहार सुसार गर्नुहुन्छ, राष्ट्रलाई त्यो गर्न सक्ने मात्र सपुत हो, त्यसले मात्र नाम कमाउँछ।
यसको मतलब खेलाडीबाट सबैले मनोरञ्जन लिए, प्रतिष्ठा चाहिँ लिए, तर कसैले पनि साथ दिने भन्ने तपाईँको बुझाएको छ।
लिए
खेलाडीले बल्दासम्म चाहिँ
कसैले भने कसले?
सबै क्षेत्रले भन्नु खोज्छ, सरकार बाहेक अरूले पनि।
सरकार बाहेक नभन्नु न, सरकारै यहाँ लुते भएर त्यति कुरा आयो नि। सरकारले सर्कुलर गरिदियोस् न सबैलाई, एक एकवटा टिम पाल्नु। राष्ट्र ब्याङ्कमा
फेरि केही मान्छे त त्यो सहयोग गरिरहेको पनि छन् नि, केही संस्थाले गरिरहेको पनि छन्,
केही संस्थाले गरेको छ, तर त्यो चाहिँ नि प्रशस्त भएन, पर्याप्त भएको छैन।
पर्याप्त भएको छैन भन्नु खोजेँ तपाईँ।
त्यो चाहिँ नि सालको एकचोटि गरेर केही पनि हुँदैन। खेलाडी पालिदिनै पर्छ, जागिर दिनुपर्छ खेलाडीलाई।
जुन
अनि तपाईँ भन्नुहोस् त, अहिले कति क्वालिफाइड? पहिला हाम्रा पाला पढाया हुन्थे खेलाडी, अहिले ग्रेजुएट गरेका छन् भाइ खेलाडीहरू। अहिले तपाईँ खेलाडीहरू त्यो चाहिँ नि अङ्ग्रेजी बोल्नुहोस् त, कुमार राईको स्कुलमा गएर 5 वर्षको बच्ची अङ्ग्रेजी बोल्छिन् भने, म अस्ति गएर सबैसँग इन्टरभ्यू लिएर आएँ हेरेर, 5 वर्षको बच्ची भलिबल खेल्छिन्, अङ्ग्रेजी बोल्छिन्, अनि इन्टरनेसनल जहाँसुकै गएर पनि पिट्न सक्दैनन्। ल आइज तँभन्दा म के गरौँ भनेर। एउटा मान्छेमा एजुकेसन भएन भने इन्फेरिटी क्वालिटी हुँदो रहेछ। इन्फेरिटी के, बाहिर गएर उहाँ पढेर बोल्छन्, एसियन इङ्ग्लिस बोल्ने त हो नि, त्यति त बोल्न सक्ने भएपछि डर हुँदैन। अमेरिकन इङ्ग्लिस र तपाईँको चाहिँ नि यो ऊ हुँदैनन् कालेहरू, तिनीहरूको इङ्ग्लिस त म पनि बुझ्दिनँ कालेहरूको त। हाम्रो ग्यास स्टेसन छ, ग्यास स्टेसन भनेको त्यहाँभित्र ठुलो डिपार्टमेन्टल स्टोर पनि हुन्छ, बुझ्नु भएन? त्यहाँ गएर बस्यो, हे how do गर्छ, how doing भनेर रहेछ। मेरो छोराले my father भनेर चिनाउँछ होइन, हे how you do भन्छ, हात मिलाउँछ हिँड्छ, केही बुझेन। अनि के भने बाबु त्यसले भन्छु म, बुझ्नु भएन? अहिलेका हाम्रा बच्चाहरूमा त्यो क्यापेसिटी आइसक्यो। ल्याङ्ग्वेज सबभन्दा ठुलो त ल्याङ्ग्वेज हो नि त। ल्याङ्ग्वेज बुझ्ने अनिखेरि चाहिँ नि तपाईँको आइडिया सेयर गर्न पाइहाल्छ नि, त्यो आइसकेको छ। धेरै माथि उच्च स्तरमा पुगिसकेका छन् हाम्रा बच्चाहरू, केटा पनि केटीहरू। खेलमा तपाईँ त चाहिँ नि उहाँकै पहाडकै मान्छे, बुझ्नु भएन? हामी पनि पहिला त गोर्खाकै हौँ, बुझ्नु भएन? त्यो कलकल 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 बगेको हिमालबाट आएको, त्यो बर पिपलको रुखबाट प्युरिफाई भएर आएको पानी हामी खाए मान्छे, हाम्रो तपाईँको त्यो जिन त यति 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 बलियो छ, यति बलियो छ, कुरै नगर्नु।
जिन बलियो छ, तगडा छ, त्यो त पुर्खाको इतिहास हो नि त। हामी लडेर चाहिँ भिडेर चाहिँ जितेर आएको हो।
पुर्खाको इतिहास लडेर भेडेर हेर्नुहोस्,
अब अन्त्यमा हामीसँग टाइम कम छ।
मान्छेको शरीरमा कस्तो च्यासे बोसो नभए भन्छन् नि, बुझ्नु भएन? बोसो पनि हुन पर्दो रहेछ। किनभने तपाईँ जब खाना खानुहुन्न, एक दिन खानुहुन्न, तपाईँलाई चाहिँ म हरेक हप्ताको 2 दिन व्रत बस्ने मान्छेमा, बिहिबार र आइतबार म केही खान्न नि। बेलुका गएपछि मलाई झुम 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 हुन्छ, ल किरिया बसेको बेला तपाईँ हेर्नुहोस् त, 13 दिन मैले त किरिया पनि बसेर हेरेको छु नि, खाइन्छ त, तर शरीरमा त्यो शक्ति घट्दैन। एक दिन चाहिँ नि तपाईँलाई झुमझुम हुन्छ, भोलिपल्टदेखि तपाईँको फ्याटबाट उसले इनर्जी लिन थाल्छ शरीरले। हाम्रो पुर्खाहरूको त भित्र त अमृत रहेछ कि, अमृत। गोर्खाली त्यसै गुर्खाज भएको होइन।
अहिले पनि संसार थर्कमान हुन्छ। अब अन्त्यमा टाइम हुन्छ, अन्त्यमा चाहिँ अब चाहिँ लिगको बारेमा अन्त्यमा चाहिँ प्रश्न पारिदिनु होला। जुन लिग भइरहेछ महिला लिगहरू, हामीले धेरै संवाद पनि गऱ्यौँ, यसको पूर्व सन्ध्यामा तपाईँसँग संवाद गर्दा अब केही समय भनौँ अथवा यो सुरुवात भइसक्यो, त्यो समयमै छौँ हामी, सुरुवात भइसकेको छ। त्यो लिगलाई तपाईँको शुभकामना के, समग्र भलिबलसँग जोडेका व्यक्तिलाई के, सरकारलाई शुभकामना, सरकारलाई तपाईँको अनुरोध के?
अच्छा, यसमा चाहिँ नि खेलाडीहरूलाई चाहिँ नि मेरो चाहिँ नि आशीर्वाद छ, उहाँहरूले चाहिँ नि राम्रो गरिरहनु भएको छ, अझ राम्रो गर्नुन्। किनभने कोचले पनि सबै राम्रो इन्टरनेसनल चाहिँ नि कोचिङ गरिरहेको छ। नेपाल भलिबल सङ्घले पनि इन्टरनेसनल चाहिँ नि एडमिनिस्ट्रेसन के चाहिँ नि कुराको कमी छ भनेर परिपूर्ति गरेको छ, कहीँ त्रुटि हुन दिएको छैन है खेलाडीहरूले। उहाँहरूलाई मेरो शुभकामना छ, उहाँहरूले चाहिँ नि जितुन्, जित्ने आशाले नै सबै गएको हो, जितुन्। बाहिरबाट आएका खेलाडीहरूसित ट्रिक्स एन्ड ट्याक्टिक्स, म त जहिले पनि त्यही भन्छु, ट्रिक्स एन्ड ट्याक्टिक्स छ अरे 6.5 फुटे चाहिँ नि तपाईँ बल कहाँ खसाल्ने जान्दैन होइन भने बल स्पाइक मात्र गरेर त हुँदैन नि त, ब्याडमिन्टन जस्तै त हो नि तपाईँको, कुन कुनामा चाहिँ नि कर खसाल्ने।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
ल मुरी मुरी धन्यवाद है तपाईँलाई, पुनः माउन्टेन टिभीलाई पुनः बारम्बार यसरी चाहिँ नि मैले जानेका कुराहरू चाहिँ नि यहाँहरूलाई चाहिँ जानकारी गराउन यसरी मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार। हस्। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ भलिबल सङ्घका पूर्व अध्यक्ष मनोरञ्जन रमण शर्मासँग संवाद गऱ्यौँ। उहाँको योगदान लगायत समग्र भलिबलको योगदान र विशेष गरी एभरेस्ट दोस्रो भलिबल फ्रेन्चाइज लिगमा छवटा टोलीलाई चाहिँ फेरि पनि शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।